सरकारले चैते धानको समर्थन मूल्य तोकेको भए पनि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले नकिनिदिँदा तोकिएको मूल्यमा धान बिक्री गर्न नपाएको गुनासो किसानहरूले गरेका छन्। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले आइतबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै सरकारले समर्थन मूल्यमा धान नकिनिदिँदा किसानले सुनको भाउमा धान भुसको भाउमा धान बेच्नु परेको गुनासो गरेका हुन्। सरकारले धानको समर्थन मूल्य घोषणा गरेको भए पनि खरिद गर्ने कुनै सुरसार नगरेको उनीहरूको भनाइ छ।
सरकारले गरिरहे पनि रहेकै छ, तर अब यो जुन छ धानको समर्थन मूल्य घोषणा गर्ने अनि खरिद नगरिदिने, यो कुरा चाहिँ भएन। यो कुरा भएन। बरु समर्थन मूल्य नदिने, हामी दिन सक्दैनौँ भन्ने किसानहरूले लगाउँदैनन्, होइन? वा चाहिँ आफ्नो हिसाबले चाहिँ किसानहरूले चाहिँ लगाउँछन्, जति लगाउनु पर्ने हो लगाउँछन्, जतिमा बिक्री गर्नुपर्ने हो गर्छन्। तर समर्थन मूल्य घोषणा गरिसकेपछि राज्यले खरिद गर्नुपर्छ, त्यसको साझो पाझो मिलाउनु पर्थ्यो, त्यो भएन।
अध्यक्ष दंगालले किसानहरूले उखुको बक्यौता समेत नपाएको बताए। उखु उत्पादक किसानलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिँदै चालु आर्थिक वर्षको अनुदान करिब 1 अर्ब 60 करोड रुपैयाँ किसानलाई यथाशीघ्र भुक्तानी गर्नुपर्ने महासंघको माग छ। त्यस्तै दुग्ध उत्पादक किसानहरूको बक्यौता रकम यथाशीघ्र भुक्तानी गर्नुपर्ने, धान र मकैका लागि अति आवश्यक रहेको रासायनिक मलको पर्याप्त उपलब्धता सुनिश्चित गर्नुपर्ने तथा राष्ट्रिय किसान आयोगका पदाधिकारीको नियुक्ति प्रक्रिया अगाडि बढाउन पनि महासंघहरूले माग गरेका छन्।